नगरपालिका नगर प्रमुख। हाम्रो उर्लाबारी नगरपालिका 5 दिनदेखि एउटा कार्यपालिकाको बैठकहरू बसिरहेछ। कार्यपालिकाको बैठकहरू बस्दाखेरि निर्णय हुन सकेको अवस्थाहरू छैनन्। बारम्बार अवरोधहरू सिर्जना भइरहेछ, बारम्बार अवरोधहरू सिर्जना भइरहेछ। यसमा कसैको एउटा तपाईँहरूलाई म स्पष्ट रूपमा के भन्छु भने हामीले कार्यविधिहरू निर्माण गरेका छौँ। कार्यविधि निर्माण गर्दाखेरि बैठकको छलफल विषय सूचीको आधारमा बैठकको अध्यक्षता गर्ने व्यक्तिले तोके बमोजिम हुन्छ भनेको छ विषय सूचीहरू। यही अनुसार लाँदाखेरि तपाईँको चाहिँ एक पक्षीय साथीहरूले हामीले भनेको एजेन्डा पहिला प्रस्तुत हुनुपर्छ भन्ने खालको जिरोहरू राख्दाखेरि तपाईँको चाहिँ मैले सूची अनुसार लाने हो, कानुन अनुसार मैले गर्ने हो। कानुन अनुसार गर्दा जाँदाखेरि तपाईँको चाहिँ पटक पटक अवरोध भएको छन्। म तपाईँहरूलाई स्पष्ट रूपमा अहिले के भन्न चाहन्छु भने पटक पटक यो अवरोध किन भइरहेछ भने उर्लाबारी नगरपालिकाले करारमा नराखेका कर्मचारीहरू आफ्नो बुहारी आफ्नो आफन्तहरूको तलब बढाइदिउँ भनेर भन्ने कुराहरू मैले मानेको छैन। म तपाईँहरूलाई स्पष्ट भन्छु, मानेको छैन। हामीले पनि स्थानीय स्रोतहरू हेर्नु पर्यो, तपाईँ बजेटहरू हेर्नु पर्यो, त्यतिकै हामीले तपाईँको चाहिँ तलब वृद्धि गरेर हुँदैन। र यसमा पनि तपाईँको चाहिँ कानुनसँग परामर्श गरेर छलफल गरेर अगाडि बढौँ भन्ने मेरो मान्यता हो। यो अर्को तपाईँको चाहिँ के छ भने अर्को कस्तो खालको कुरा उठिरहेछ भने को को झगडा गर्छन्, मुद्दा अदालतमा विचार दिन्छ, मुद्दा चलिरहेछ, त्यो नगरपालिकाको कार्यपालिकाको बैठकबाटै छलफल गरेर लैजाउँ भन्ने त्यो कानुन सम्मत हुन्छ हुँदैन, तपाईँहरू आफै सबैले बुझि नै हाल्नु भएको छन्। त्यसै कारणले मैले के गर्नु खोजेँ भने अब उर्लाबारी जनताहरूले निर्वाचित गराएको हामी जनप्रतिनिधि कतिको उत्तरदायित्व छौँ, कतिको उत्तरदायित्व भएर एउटा जिम्मेवारी निर्वाह गरेका छौँ। मैले त्यही भएर सम्पूर्ण तपाईँहरूलाई मैले आग्रह के गर्नु खोजेँ भने यो नगरसभा हामीले तपाईँको चाहिँ आज भित्रमै तपाईँको चाहिँ एउटा वेबसाइट हुन्छ अर्थ मन्त्रालयदेखि तपाईँ सूत्र भन्नेमा हाल्नुपर्छ। यदि हामीले हाल्नु सकेनौँ भने तपाईँको चाहिँ हामी तपाईँको विकास निर्माण कार्यमा यो क्षणिक आफ्नो स्वार्थ पुरा गर्ने हिसाबले कसैले एजेन्डा राख्दाखेरि नहुँदाखेरि तपाईँको चाहिँ उर्लाबारीवासीको भोलिको विकास निर्माणमा तपाईँको चाहिँ समस्या पर्छ। मैले त्यही आग्रह गरेँ। जनप्रतिनिधि नै हामी ठुलो हौँ कि जनता पनि ठुलो हुन्। त्यसै कारणले तपाईँहरू सम्पूर्णले मलाई एउटा सौहार्दपूर्ण वातावरणमा, स्वच्छ वातावरणमा नगरसभा चलाउन सक्ने खालको एउटा वातावरण निर्माण गरेर गइदिनुहोस्। म अर्को कुरो के भन्न चाहन्छु भने उर्लाबारी नगरपालिकामा हामीले प्रतिवेदनहरू आइरहेछन्, प्रतिवेदन विभिन्न छानबिन समितिको प्रतिवेदन पनि आइरहेछन्। म 5 पैसा जनताको करबाट कसैलाई दायाँ बायाँ गर्नु दिँदिनँ। दायाँ बायाँ गर्नु नदिँदै गर्दाखेरिको अवस्थामा पनि यो हो मलाई अहिले जुन प्रारम्भ हो, मैले तपाईँहरूलाई भन्दै स्पष्ट रूपमा यो छन्। त्यसै कारणले चल्नु दियोस् नदियोस् तपाईँको चाहिँ विधि अनुसार पनि चलाउन सक्छु र दायाँ बायाँ तपाईँको चाहिँ कसैलाई स्वार्थ छ भने जनप्रतिनिधिहरूलाई म यहीँदेखि भन्छु, म त्यस्तो खालको फरफरक गर्ने खालको त्यस्तो खालको कुराहरू म रोकिदिन्छु। र यसमा कति मलाई दबाब आउँछ त्यो दबाब म सहन्छु र तपाईँहरूको मलाई सरसहयोग साथ चाहियो। हामी यसरी नै अन्यायको बन्दी बनाउँदै जाने हो कि जनताको भोलि गएर चाहिँ मौलिक अधिकारहरू विकासको कुराहरूलाई हामी जनप्रतिनिधिहरू आफ्नो स्वार्थ राखेर तपाईँको चाहिँ विकासमा बाधा गर्ने हो कि यो जनप्रतिनिधिहरूले हामीले यहाँनिर बुझ्ने चेष्टा गऱ्यौँ न। त्यसै कारणले अब यो आजको तपाईँको चाहिँ नगरसभाको बैठक हो। नगरसभाको बैठकमा जबरजस्ती फाइलहरू ल्याउनु छ, फाइलहरू तपाईँको चाहिँ फाइलहरू थुतिएर यी यस्ता खालको तपाईँको चाहिँ हरकतहरू केरमेटहरू यी यस्ता खालको काम गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि म सम्पूर्णलाई यो आग्रह गर्न चाहेँ, नगरसभा सञ्चालन हामी गर्छौँ, विधिगत प्रक्रियागत हामी गर्छौँ। भोलि जनताको तपाईँको चाहिँ काम गर्ने विकास निर्माणको काममा हामी अगाडि बढ्छौँ र विकास निर्माणको काममा अवरोध आउँछ कोही जनप्रतिनिधि हौँ भन्ने हो भने तपाईँहरूले मैले भने अघि नै एउटा सौहार्दपूर्ण वातावरणमा तपाईँको सम्झाउने बुझाउने हजुरहरूले कार्य अगाडि बढाइदिनुहोस्। म त्यही आग्रह अनुरोध गर्दै म अहिले बिदा हुन चाहेँ। म नगरसभाको लागि म जान्छु।
हजुरहरूलाई यो सम्पूर्ण कुराहरू म जानकारी।
विशेष रूपमा अलिकति यहाँ जोडौँ न, यो कसरको विषयमा कुरा उठिराख्दाखेरि तपाईँले चाहिँ एकलौटी ढङ्गले त्यसलाई चाहिँ सम्बोधन नगरेको भन्ने कुरा आएको छ, त्यसमा नि अलिकति प्रश्न पारिदिनु।
क्रसरको विषयमा क्रसर के गर्नुपर्ने हामीले
कसरको विषयमा कसरलाई चाहिँ यहाँ स्थानीय तहले चाहिँ त्यसलाई नियन्त्रण गर्ने विषयमा मापदण्ड रूपमा चलिरहेको कसरका विषयमा।
यहाँ सुन्नु, क्रसरको विषयमा क्रसरमा बकैदा आइ गरेर विभिन्न मन्त्रालयहरूदेखि के के हुन्छ त, वातावरण मन्त्रालयदेखि लिएर हरेक कुराहरूबाट तपाईँ चाहिँ उनीहरूले लाइसेन्स लिएर आउँछ। यो स्पष्ट रूपमा के मानौँ भने कुनै पनि तपाईँको चाहिँ सवारी चालकले लाइसेन्स लियो, लाइसेन्स लिइसके पछाडि गाडी त्यति राम्रो गरी कुदाउन जान नजान्दाखेरि अनि नगर प्रमुखज्यू त्यसको लाइसेन्स खोजिदिनु भन्दा म खोज्नु सक्छु? त्यो त यातायातले खोज्ने हो, यातायातले खोज्ने हो। त्यसै कारण चाहिँ यस्तो खालको कानुनी कुराहरू नबुझिकन प्रेसर जुन दिने कामहरू भएको छ यो मेरो तर्फबाट हुँदैन। कानुन हेर्ने हो, नियम हेर्ने हो, गर्नु सक्ने काम हामीले गर्ने हो।
जस्तो तपाईँले जनप्रतिनिधिको
जस्तै क्रसरको तपाईँको चाहिँ एउटा कुरो के मान्नुहोस् है, क्रसरको विषय लिएर को को झगडा परिरहेछन्, बाटो बाटोमा हिर्काइ खाइरहेछन्, कुट्नेले कुटिरहेछन्, अनि पीडितले अदालतमा मुद्दा हालिरहेछ, त्यो हामी निर्णय गरेर जाउँ भनेर चाहिँ कार्यपालिकामा कुरा उठ्छ। त्यो हुँदैन तपाईँको चाहिँ हामीले अदालतमा विचाराधीन भएको मुद्दा हुँदै गरेको कुरो हामी नगरपालिकाले गर्नु सक्दैनौँ भन्दा गर्नु सक्दैनौँ भने बैठक बहिष्कार भनेर तपाईँको चाहिँ हिँडेको अवस्थाहरू हुन्छ, त्यो छन्।
यो तलब भत्ताको कुरा गर्नु भने मेयरज्यू, त्यो चाहिँ नाम भन्न मिल्छ कसले तपाईँलाई त्यो प्रेसर दिएको?
होइन, म नाम भन्दिनँ। म एउटा कुरो के छ भने हामी सम्पूर्णले, म लगायत सम्पूर्ण जनप्रतिनिधिहरूले सेवा सुविधा लिँदा अत्याधिक रूपमा लिएका छौँ। लिँदै गर्दाखेरि तपाईँको चाहिँ त्यो जुन चाहिँ छ तपाईँ चाहिँ मलेपाले बेरुजु निकालिदिएको छ। यो बेरुजु निकाल्दाखेरि मैले प्रमुखको काम कर्तव्य अधिकारभित्रमा नियन्त्रण गर्ने अधिकार हुन्छ, मैले नियन्त्रण गरेको तपाईँको चाहिँ यो तलब भत्ता यसरी नलिने भनेर चाहिँ मैले तलब भत्ता सबै रोकिदिँदा पनि एक हिसाबले आक्रोशित रहेको छन्। त्यो पनि आजको यो आक्रोश व्यक्त त्यो पनि हो। हेर्नुहोस्, जहिलेसम्म त्यो तपाईँको चाहिँ ब्यालेन्समा आउँदैनन् तपाईँको चाहिँ त्यो हामी सम्पूर्ण जनप्रतिनिधिले लिएको तलब सेवा सुविधाहरू तपाईँको चाहिँ त्यसलाई चाहिँ पुरा ब्यालेन्समा आउँदैन तबसम्म बेरुजु जति निस्किएको छ 33 लाख कति निस्किएको छ त्यो मेन्टेनेन्स हुँदैन तबसम्म तपाईँको चाहिँ तलब भत्ता सेवा सुविधा केही पनि नलिने भनेर मैले जुन एउटा गराएको छु त्यो पनि आक्रोशित हो। अब यो नाम भन्ने कुरामा तपाईँहरू आफै सोध्नु होला, को कोले भनेको छ, मञ्चमै पनि भनेका छन् होइन।
अनि जस्तो छोरी बुहारीको भन्दै हुनुहुन्थ्यो नि तपाईँले,
यी सम्पूर्ण कुराहरू छन् तपाईँको चाहिँ सम्पूर्ण कुराहरू छन्। छोरीभरि बुझ्नुहोस् तपाईँहरूलाई, मैले जुन भने मङ्गलबारे अस्पतालको कुराहरू, अस्पतालको कुरामा
अनि तपाईँले जनता समक्ष यो कुरा राख्दै गर्दाखेरि नामै राख्दा के भयो र?
होइन म नामै राख्ने भन्दा बुझ्नुहोस् न, पत्रकारज्यूहरूले त्यति बुझ्नुहुन्छ, बुझ्नु भएको छ। अब तपाईँलाई म भनिदिन्छु, हाम्रो तपाईँको चाहिँ 4 नम्बर वार्ड अध्यक्षज्यू हुनुहुन्छ लक्ष्मी नारायण धेमाल, उहाँले कुरा निकाल्नु भयो, उहाँले कुरा निकाल्नु भयो। तपाईँको चाहिँ त्यहाँनिर नगरपालिकाले कर्मचारी राखेको पनि होइन, करारमा राखेको पनि होइन, जेलादारीमा राखेको पनि होइन, तर त्यहाँ तलब वृद्धि हुनु पर्यो भन्ने खालको कुरा। हामी निर्वाचित हुनुभन्दा 4-5 वर्ष अगाडिदेखि काम गरिरहेकोहरू हामीले तपाईँको चाहिँ राखेको भए हामी के गर्न सक्थ्यौँ, हामीले राखेको पनि होइन। त्यहाँ सञ्चालक समितिले तपाईँको चाहिँ राखेको कर्मचारीहरूको हामीले तलब बढाउनु थाल्यौँ भने तपाईँको चाहिँ उर्लाबारी नगरपालिकाभरि तपाईँको चाहिँ 150-200को तलब वृद्धि गर्नुपर्छ। त्यो तलब मात्रै तपाईँको चाहिँ वार्षिक रूपमा उर्लाबारी जनताले तिरेको करबाट 1 करोड जस्तो तपाईँको चाहिँ खर्च हुन्छ। हामीले कसरी विकास गर्ने यसरी? त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ के छ भने हामी त्यो के छन् हस्पिटलमा आया ब्याह कस्ता खालको अवस्था छन् त्यसलाई निहालेर हामीले गर्नु सक्नेसम्म तपाईँ चाहिँ उनीहरूको श्रम शोषण नहुने गरी तपाईँको चाहिँ गरौँला भनेर तपाईँको चाहिँ जाँदाखेरिको अप्ठ्यारोहरू पनि यो व्यावधानहरू पनि हो। हेर्नुहोस् व्यावधान। अर्को तपाईँहरूलाई म के भन्छु भने जुन चाहिँ छ क्रसरको कुरा, 1 नम्बर वार्ड अध्यक्षज्यूले बारम्बार त्यो राख्नु भयो। उहाँले के भनिराख्नु भएको छ भने त्यहाँनिर 19 जना छन् अहिले अदालतमा मुद्दा लागेका कुटपिटमा हरेक कुराहरूमा। त्यसै कारणले उनीहरूको लागि स्थानीय सरकारले के गर्न सकिन्छ निर्णय गरेर जाउँ भनेर भन्दै गर्दा हामी कानुनी अनुसारले तपाईँको चाहिँ अदालतमा के पनि गर्न सक्छौँ, त्यो हुँदैन भने बैठक बहिष्कार भनेर हिँड्नु भएको अवस्था त्यो हेर्नुहोस्। अब सेवा सुविधाको कुरामा उपप्रमुखज्यूले मलाई बारम्बार तपाईँको चाहिँ दुखमना गर्नुभएको छ। अब भन्दै मैले भन्नै पर्छ भन्दै सरसल्लाह नगरिकन सेवा सुविधा किन रोक्नुभयो भनेर भनेको छ।
म तपाईँहरूलाई स्थानीय सरकार सञ्चालनमा काम कर्तव्य अधिकार प्रमुखको तपाईँको चाहिँ नियन्त्रण गर्ने भनेर चाहिँ तपाईँको चाहिँ अधिकार प्रदान भएको छ। मैले नियन्त्रण गरिदिएँ। त्यसमा कति तपाईँको चाहिँ नुन तेल भुटो नै यसबाट खाइरहेको सदस्यहरूलाई मार्का पर्यो, दुःख पर्यो भन्ने खालको कुराहरू आयो। त्यसमा मैले तपाईँको चाहिँ सहमति जनाएन। नुन भुटुन खानुको लागि तपाईँको जनप्रतिनिधि भयो र जनता काम गर्नुको लागि पो जनप्रतिनिधि भयो। त्यसै कारणले गर्दाखेरि मैले रोकिदिएँ। हेर्नुहोस्, हामी।
कार्यपालिकामा छलफलै नभएको विषय चाहिँ नगरसभामा आउनु नहुने हो। कार्यपालिकामा छलफल भइसकेर त्यो सूचीसहित आउनुपर्ने, कार्यपालिकामा कुनै विषयमा छलफलै भएको छैन, त्यही कारणले बैठक स्थगन भयो।
त्यही कारणले बैठक स्थगित भयो। अरू
अरू अब विधि सम्मत होस्, कार्यपालिकामा निर्णय भएर आओस् र यहाँ सबैका चाहिँ प्रस्तावहरू पास गरेर जानुपर्छ। सहजतापूर्वक एकलौटी निर्णय चाहिँ हुँदैन, मान्दैनौँ हामी।
सम्पूर्ण सदस्यज्यूहरू, नगर सदस्यज्यूहरू, यो जुन चाहिँ छ आजको हाम्रो नगरसभा सञ्चालन हुँदाखेरि प्रदेश राजपत्र छ। प्रदेश राजपत्रमा नगरसभा सञ्चालनको लागि व्यवस्थापन गर्न बनेको ऐन भनेको छ, नगर तथा गाउँ भनेर भनेका छन्। त्यसमा सदस्यहरूको उपस्थिति भनेर भनेका छन्। बैठकमा आसन ग्रहण गर्नु अघि सबै सदस्यले अध्यक्षले तोकेको क्रम अनुसार अधिवेशनको उपस्थिति पुस्तिकामा हस्ताक्षर गर्नुपर्ने भनेर लेखेका छन्। म यहाँ उपस्थिति देखेका छैन। त्यसै कारणले गर्दाखेरि उपस्थिति उनीहरूले छुटाउनु भएको छ। उपस्थितिमा हजुरहरूले सही गर्नु पर्यो, हस्ताक्षर गर्नु पर्यो नियमअनुसार। होइन भने तपाईँहरूको असन्तुष्टि छ भने, असन्तुष्टि छ बैठकप्रति भने हजुरहरू बाहिर जान सक्नुहुन्छ। र एउटा यो केरमेट गरिएको छ, यो बैठक पुस्तिकामा केरमेट गरिएको छ। म एकपल्ट हजुरहरूसँग ऐन छ, सभा सञ्चालन ऐन प्रदेशले हामीलाई दिएको ऐन हो। त्यही अनुसार म तपाईँहरूलाई केही यहाँनिर त्यो ऐन सम्बन्धीको कुराहरू बताउँछु। अध्यक्षले निर्देशन दिनु सक्ने, बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न अध्यक्षले चेतावनी दिएपछि व्यवहारमाथि तुरुन्त सम्बन्धितले नियन्त्रण गर्नुपर्दछ। त्यो आफ्नो कर्तव्य सम्झेर नियन्त्रण गर्नुपर्दछ। उपदफा 1 को मैले अघि पढेँ। उपदफा 1 बमोजिम आदेश पालन नगर्ने सदस्यलाई अध्यक्षले बैठकबाट बाहिर जान आदेश दिनु सक्नेछ। आदेश पाएपछि त्यस्तो सदस्यले बैठक कक्षबाट तुरुन्तै बाहिर जानुपर्नेछ र निजले सो दिनको बाँकी अवधिको बैठकमा उपस्थित हुन पाउने छैन। उपदफा 2 बमोजिम आदेश पाएपछि पनि त्यस्तो सदस्य बैठक कक्षबाट तुरुन्त बाहिर नगएमा अध्यक्षले निजलाई कर्मचारी वा सुरक्षा कर्मीको सहयोग लिई बाहिर पठाउन सक्नेछ। त्यसरी बाहिर पठाएको सदस्यले त्यसपछिको 3 दिनसम्म सभाको बैठक वा कुनै समितिको बैठकमा भाग लिन पाउने छैन। यसरी बाहिर पठाएकोमा सभाको सचिवले सो कुराको सूचना सभाद्वारा गठित सबै समितिलाई दिनेछन्। यस कार्यविधिमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यले बैठक कक्षमा शान्ति सुव्यवस्था तथा अनुशासन भङ्ग गरेमा वा गर्न लागेमा वा सभाको प्रतिष्ठा तथा गरिमामा धक्का लाग्ने किसिमको बैठक कक्षभित्र ध्वंसात्मक कार्य गरेमा वा बल प्रयोग गरेमा वा गर्न लागेमा वा कुनै भौतिक हानि नोक्सानी पुर्याएमा अध्यक्षले निजलाई बैठक कक्षबाट तत्काल निष्कासन गरी सदस्यलाई बढीमा 7 दिनसम्मको लागि सभामा आउन नपाउने गरी र क्षति भएको भौतिक सामग्रीको यथार्थ क्षतिपूर्ति निजबाट बढाउने आदेश दिन सक्नेछ। यो पनि एउटा बैठकको मानमर्दन भएको महसुस गरी बाहिर निकालिनेछ। मैले तपाईँहरूलाई जानकारी गराएँ। अर्को कुरो, यो जसले केरमेट गर्नुभएको छ त्यो केरमेट गर्ने सदस्यज्यूहरूले म एकपल्टको लागि तपाईँहरूलाई मौका दिएँ। त्यो केरमेट गर्नेले तपाईँको चाहिँ यहाँनिर सदस्य सचिवसँग छलफल गरेर यसलाई सुधारेर अगाडि बढ्नुहोस्, म त्यही आग्रह गर्न चाहेँ। मैले भनेको छु, त्यो दुईजना सदस्यले हस्ताक्षर गर्नुभएको छैन। तपाईँहरू कि बाहिर कि असहमति प्रकट गर्नुहोस् कि बाहिर जानुहोस्, मैले त्यही भनेको छु। यो जुन चाहिँ छ केयरमेट भएको छ त्यसलाई सुधार गर्ने मौका मैले दिइरहेको छु। यदि तपाईँको सुधार गर्नुहुन्छ भने सुधार गरेर अगाडि बढिदिनुहोस्। सदस्य सचिवज्यूसँग बसेर मैले त्यो आग्रह गरेको छु। र यदि सुधार गर्ने आनाकानी हुन्छ भने यो एउटा नगरसभाको मर्यादालाई कायम गरेर, मूल्य मान्यतालाई कायम गरेर मैले बैठक स्थगित गर्नुपर्ने हुन्छ। तपाईँहरूले जसले गर्नुभएको छ त्यो हामीलाई थाहा छ। तपाईँहरूले आएर तपाईँको चाहिँ त्यसलाई सुधार्नुहोस्। त्यो यो बैठकको पुस्तिकामा तपाईँको चाहिँ हस्ताक्षरमा तपाईँको चाहिँ त्यो गर्ने होइन। त्यसै कारणले तपाईँले असहमति जनाउन सक्नुहुन्छ, मैले अघि पनि भनेको छु। तर असहमति जनाउने ठाउँहरू छन्, असहमति जनाउने स्थानहरू छन्। यो तपाईँको नगरसभाको पुस्तिकामा यो गर्ने होइन। त्यसै कारणले मैले पुनः तपाईँहरूलाई भने, यसलाई तपाईँको चाहिँ हाम्रो सदस्य सचिवज्यूसँग बसेर तपाईँहरूले यसलाई व्यवस्थापन गरिदिनुहोस्। मैले त्यही भने, 3 मिनटसम्म तपाईँहरू आएर छलफल गरेर अगाडि बढाउनुहोस्। एक चौथाले निर्णय गरेर जान सक्छ। नगरसभामा पनि म तपाईँहरूलाई के भन्नु भने, नगरसभामा तपाईँको चाहिँ 51% हो, त्यो पनि भएन भने तपाईँको चाहिँ एक तिहाईले गर्न सक्छ। प्रदेशको कानुन छ, तपाईँहरूले अध्ययन गरेर अगाडि बढ्नु।
यो अब हामीले एक मिनट बोल्न पाउनु पर्यो। यो नगर कार्यपालिकाले पास नगरेको विषयमा यो हामीलाई मान्य हुने छैन, त्यो हामी मान्दैनौँ। र कार्यपालिकामा छलफल भएर निर्णय भएर आएका कुराहरू मात्रै मान्य हुनेछन्। र त्यो कार्यपालिकाको निर्णय एकलौटी 6 जनाको निर्णय गरेर आएको कार्यपालिकाको यो हामीलाई
6जना होइन, 5जनाले गर्न सक्छ, 5जनाले गर्न सक्छ, 5जनाले गर्न सक्छ, एक चौथाइले गर्न सक्छ दोस्रो बैठकमा।
सक्नुहुन्छ भने त्यसरी नै लानुहोस्, हाम्रो यसमा असहमति छ, एकलौटी निर्णय मान्दैनौँ।
तपाईँहरूले जसले त्यो हस्ताक्षर पेमेन्ट गर्नुभएको छ त्यो कुरामा अगाडि बढ्नुहुन्न होइन, बढ्नुहुन्न।